नै खच्चिँदै आएको अवस्था छ। यो कसरी खच्चिँदै आयो भन्ने कुरोहरू मैले बताइरहनु पर्दैन। यो त्यति बेलाका नेतृत्वहरूको गर्नेहरू र उसमा हुनेहरूले त्यो गर्दै आएको र यो टिमले जिल्ला कार्य समितिमा यत्रो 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 बहुमतमा रहेर पनि जिल्ला कार्य समिति एउटा सभापति एकापट्टि अरू हुँदाखेरि पनि सभापतिले विभिन्न कार्यक्रमहरू अहिलेसम्म सोलुखुम्बु जिल्लामा गरेको मलाई लागिरहेको छैन। सभापतिले कार्यक्रम नगर्नु भनेको सोलुखुम्बु जिल्लाको काङ्ग्रेसलाई चाहिँ अस्तव्यस्त पार्नु हो जस्तो मलाई लाग्छ। र किनभने उहाँको अब बहुमत पनि छैन। हाम्रो यो टिममा उपाध्यक्ष दुईजना, सचिवहरू, पदाधिकारीहरू प्रशस्त छ। उहाँहरूको टिममा पदाधिकारीहरू नभइकन एउटा सभापतिले जितेको छ। एउटा सभापतिले जितेको अवस्थामा मात्रै उहाँले सबै थोक म जिल्ला सचिव हो भनेर, सर्वेसर्वा हो भनेर हिँड्नु त्यो औचित्य हुँदैन। अब उहाँहरूले बुझ्नुभयो होला, आजको कार्यक्रमले पक्कै पनि उहाँहरूको मुटु हल्लियो होला जस्तो लाग्छ, किनकि यो लाइभमा पनि छ जस्तो लागिरहेको छ मलाई। पक्कै पनि यो आजको कार्यक्रम 600-700 मान्छेको भेलामा हुनु भनेको एउटा राम्रै हो। र आज जति पनि नेपाली काङ्ग्रेस सोलुखुम्बुको सबैजना आउनुभयो यहाँ, मलाई लाग्छ यो टिम चाहिँ एउटा विधि र विधानमा हिँड्ने एउटा नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन् र विधि र विधानमा हिँड्दा मात्रै हामीले चाहिँ जित्न सकिन्छ, हरेक ठाउँमा चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई लागिरहेको छ। र म के भन्न चाहन्छु भने अब आउने आगामी आउने महाधिवेशन अब यो महाधिवेशन चाँडै नै हुन्छ भन्ने मलाई आशा छ र मैले सुनिरहेको छु यो 84को चुनाव पछाडि हुन्छ भनेछन्, तर 84को चुनाव पछाडि होइन, महाधिवेशन अगाडि नै हुनुपर्छ र मात्रै काङ्ग्रेसले चाहिँ 84मा धेरैभन्दा धेरै सिटहरू जित्न सक्छ। र अर्को कुरो, नेपाली काङ्ग्रेस सोलुखुम्बु जिल्लाका जिल्ला कार्य समितिले अब पनि यसरी नै विभिन्न जिल्लामा कार्यक्रम गर्दै जाने हो भने पक्कै पनि विधि र विधानमा हिँड्ने साथीहरूको एउटा मनोबल बढ्न सक्छ र यहाँ अन्तर्घात गर्ने मान्छेहरूको गिरावट हुन सक्छ। त्यसैले म आग्रह गर्छु जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, सचिवहरू, पदाधिकारीहरूले चाहिँ कार्यक्रमहरू अब जिल्लाका विभिन्न विभिन्न पालिकाहरूको स्तरीय कार्यक्रम गर्दै गएर हामीलाई चाहिँ एउटा जिल्लालाई चाहिँ चलायमान गरेर अब आउने अधिवेशन र 84मा हुने कार्यक्रममा चाहिँ सफलता पार्नको लागि चाहिँ एउटा टेवा पुगोस् भन्ने लाग्छ। कार्यक्रम नगर्दाखेरि मानिसहरू अस्तव्यस्त हुन्छन्, निराश हुन्छन्। गाउँमा बस्ने मान्छेहरूलाई कार्यक्रम गर्दै लग्यो भने उनीहरू पनि काङ्ग्रेस चाहिँ एउटा विधि विधानमा हिँड्ने एउटा टिम चाहिँ यही रहेछ भनेर हिँड्न सक्छन्। र म धेरै बोल्न चाहन्न। यहाँ हाम्रो अग्रज साथीहरू, अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू बोल्नु पर्नेछ। त्यसले गर्दा म यहाँ तपाईँहरू आइदिनु भयो, यो विधि र विधानमा हिँड्ने एउटा टिमको प्रतिनिधित्व गरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै मेरो भनाइहरूलाई यहीँ अन्त गर्दछु। जय नेपाल।